हेलो गाइज, नमस्ते, गुड मर्निङ। आज भने शनिबार, कलेज बिदा छ। आज भने हामी मकालु गाउँपालिकाको कार्यालय भएको स्थान नुम बजार जाँदैछौँ। म साथमा मेरो साथी विजय। ओके गाइज, अब भने हामी नुमतिर लाग्छौँ। Let's go Num. Okay, हाम्रो राइडर माइला। अब विजय भएपछि म राइड खासै हान्दिनँ, म चाहिँ भिडियोग्राफर हो। ल हामी लाग्यो है नुमतिर। ल हाम्रो यात्रा स्टार्ट भइसकेको छ, हामी हाइवेबाट जानेछौँ। आज शनिबार, त्यही भएर मानेभन्ज्याङमा एकदमै धेरै चहलपहल देख्न सक्छौँ हामी। यो चाहिँ हाम्रो गाउँ, यहाँ देखिएको हाम्रो घर हो। त्यो देखिएको बारी चाहिँ हाम्रो मम्मीले तोरी छरिसक्नु भएको छ। आज एकदमै मजाले दिन खुलिएको छ। हामी आज पनि माथिबाट मकालु हिमालको अवलोकन गर्न पाउँछौँ जस्तो लागिरहेछ मलाई। ल गाइज, हामी चाहिँ भ्याङखोला आइपुगेछौँ। हामी यहाँनिर खाजा खान्छौँ अनि त्यस पछाडि नुमको यात्रालाई निरन्तरता दिनेछौँ। यहाँ चाहिँ हाम्रो स्पेसल खाजा खाने ठाउँ हो, सधैँ हामी यहीँ खान्छौँ। एकदम पपुलर पनि छ, मिठो पनि पाउँछ होइन। ल है गाइज, हाम्रो बिहानीको खाजा यो चाहिँ फर्स्ट लट हो होइन,
सेकेन्ड लट बाँकी
सेकेन्ड लट आउनु बाँकी नै छ।
थर्ड लटसम्म जान्छ होला। यसको चाहिँ हो नै भन्नुपर्ने हुन्छ। थर्ड लटको चाहिँ
ल आज हाम्रो खाजाको थर्ड लट है यो चाहिँ।
दबाई हेरे
चियर्स। थर्ड लट खाएर चाहिँ हामी नुमको यात्रामा निस्किन्छौँ। कस्तो रहेछ चिया?
लभली
लभली। ल ठिक छ। आहा,
चियामै डुब्दिउँ जस्तो लाग्यो।
मह पो हाल्नुभयो क्या हो चिनीको ठाउँमा। ल हाम्रो साथी चाहिँ जाडो भएर हुडी थप्दैछ ज्याकेट भित्र। लु न, कहिले त त्यो चाहिँ, कहिले त त्यो चाहिँ। ल ल, रेडी टु राइड।
फाइट।
ल जाउँ। ल हामी भ्याङखोलाबाट खाजा खाएर चाहिँ नुमतर्फ अघि बढिसक्यौँ। ओके गाइज, हामी चाहिँ अहिले स्याङकुटी डाँडा आइपुगेका छौँ।
छ्याङकुटीमा छौँ है, एकदमै चिसो रहेछ घाम लागे पनि। ल साथी, अहिले हामी कहाँ छौँ?
सो अहिले चाहिँ हामी छ्याङकुटीको भ्यू पोइन्ट डाँडामा छौँ। यहाँबाट हामी तलको दृश्यहरू हेरिरहेको छौँ, जस्तै भोटीबास, सेखा भयो, पाङमा, मानेभन्ज्याङ, खाँदबारी, यहाँबाट पर चुमुङटार एयरपोर्ट पनि देखिरहेको छौँ। जस आज अलिकति वेदर यस्तै भए पनि जस देखिरहेको छ।
यो छ्याङकुटी डाँडामा चाहिँ सधैँ आउँदा पनि एकदम रिफ्रेसमेन्ट फिल हुन्छ क्या। यहाँ अल्छी लाग्दैन कहिले पनि। यहाँ आउँदा जति पटक आए पनि बोर नलाग्ने ठाउँ एउटा छ्याङकुटी डाँडा हो। यहाँको दृश्य एकदमै राम्रो छ। खाँदबारी अरुण उपत्यका चाहिँ मजाले देखिन्छ यहाँबाट। ल गाइज, हामी चाहिँ छ्याङकुटीबाट अगाडि लागिसक्यौँ। एकदमै चिसो छ छ्याङकुटीदेखि माथिको एरियामा चाहिँ। ल है गाइज, यो चाहिँ छ्याङकुटी केही माथिबाट देखेको मक्कालु हिमाल। Look at this. बिहानीको घामको किरणले मकालु हिमाल प्रष्ट झल्किराखेको देख्न सक्छौँ हामी। ल है साथी हो, यो चाहिँ चिचिला पातलबाट देखेको दृश्य हो। यो पुखुवा जाने बाटो हो, तल्ल देखेको चाहिँ। माथि चाहिँ मकालु हिमाल छ होइन। यहाँ चाहिँ यो चाहिँ चिचिला पातलमा सडक कालोपत्री हुने कार्य चाहिँ धमाधम भइरहेछ। अहिले चाहिँ यो पहिलो लटको ग्रेडिङ हुँदै रहेछ। पानी हाल्दै, रोलरले थिच्दै, ढुङ्गा लाएर जोगमुनि किमाथाङका सडक अन्तर्गतको यो चिचिला पातलमा बनिरहेको कोशी राजमार्ग हो। यो बाटो बन्दैछ है साथी हो, कोशी राजमार्ग चिचिला पातलमा। कति चिसो रहेछ हो यार। Look at this. सुन्दर हाम्रो देश नेपाल स्वर्गको एक टुक्रा हो। जता हेऱ्यो त्यतै राम्रो के। प्राकृतिक सौन्दर्यले चाहिँ एकदमै धेरै भरिपूर्ण हो क्या हाम्रो देश चाहिँ नि। जहाँ हेऱ्यो त्यही राम्रो। प्रकृतिले चाहिँ वरदानै दिएको हो क्या। ओके साथी हो, हामी चाहिँ चिचिला गाउँपालिकाको कार्यालय भएको स्थान चिचिला बजार आइपुगेका छौँ। त्यो माथि डाँडामा देखेको चाहिँ चिचिला गाउँपालिकाको कार्यालय हो। हामी ठक्क चिचिला बजार आइपुगेका छौँ। यो चाहिँ दारी लामा चोक हो। यहाँ चाहिँ दारी लामाको मूर्ति छ, प्रभु ब्याङ्क यहाँ। अनि हामी चाहिँ चिचिला बजारको जस्ट इन्ट्री गरिसकेका छौँ। यो चाहिँ चिचिला बजार, चिचिला गाउँपालिकाको केन्द्र हो। यो डाँडामा एकदमै चिसो ठाउँ छ चिचिला बजार, सुन्दर ठाउँ, चिचिला गाउँपालिकाको कार्यालय भएको स्थान। चिचिलामा पनि सडक चाहिँ राम्रो भइसकेको छ, राम्रो स्तर उन्नति हुँदैछ। अब केही समयमा यो पनि पिच हुनेछ। कप्दने आइपुग्यो गाइज होइन। कप्दनेको पिच चाहिँ पुरै उकिसकेछ हौ। यस्तो पाराको पिच त भएन नि त हौ। यो चाहिँ रोड विभाग, सडक विभागले हेर्नुपर्ने अवस्था भयो। यसरी चाहिँ पिच बनाएर भएन। यो अस्ति पिच गरेको यसरी उकेपछि त नि अलकत्राको कमी हो कि यो अब इन्जिनियरिङको कमी हो कि के को कमी हो? यो चाहिँ सडक विभागले एकचोटि आफ्नो कर्मचारीलाई सोध्ने बेला भयो, कसरी यस्तो भयो भनेर। देउराली बजार आइपुग्यो है साथी हो, देउराली। यहाँ यो देउराली चाहिँ पहिला एकदमै फेमस थियो। अहिले चाहिँ यो सडक डाइरेक्ट गइरहेको छ, त्यसो मान्छे बस्दैन। पहिला यो पैदल यात्रा गर्दा चाहिँ यो देउरालीबाट माङ्सीमा जाने र नुम जाने बाटो छुट्टिन्थ्यो र यो एकदमै पपुलर स्पट थियो क्या पहिला एक जमानामा। देउराली भन्छ यसलाई, देउराली बजार। सानो बजार छ, सुन्दर बजार।
ओके गाइज, हामी चाहिँ देउरालीदेखि नुमतर्फ लागिसक्यौँ। बाटो चाहिँ अलिकति अफरोड रहेछ है यता चाहिँ। ल है साथी हो, हामी चाहिँ अहिले नुमदेखि अलिकति माथिको डाँडामा छौँ। जाडो छ, त्यही भएर चाहिँ यस्तो टोपी चाहिँ लगाइदिइरहेको छु कि। लुक एट this scenario, यो सिनेरियो चाहिँ एकदम बबाल लागेर तपाईँहरूलाई यसो देखाइदिउँ भनेर रोकिएको हो। यो तल घुमेको छ नि, यो चाहिँ ठ्याक्कै यता नुम तल फ्याक्सिन्दा अरुण थर्डको त्यो ड्याम बन्ने ठाउँदेखि माथि निस्किने बाटो हो कि यो। ए यस्तो दामी छ। अनि यता यो देखिएको डाँडा हेर्नु, यो ठ्याक्कै यो भएको यो डाँडा चाहिँ भाटभटेनी डाँडाको तल भएको। अनि यहाँदेखि उतापट्टि बिचमा चाहिँ यो डाँडादेखि र पल्लो डाँडाको बिचमा चाहिँ माङसीमा गाउँ छ, एकदमै राम्रो गाउँ छ त्यो। नुम बजार आइपुगेका छौँ। नुम बजार मकालु गाउँपालिकाको। ओके गाइज, ल हामी चाहिँ हाम्रो जानुका मिसको होटलको खाना खाना आँट्यो है।
खाना हेर्दा चाहिँ एकदम कडा छ जस्तो छ है। स्टार्ट गरौँ।
चिकन खाना हाम्रो जानुका राईको होटलमा नुममा अब हामी खान्छौँ है। फेरि क्राउड चाहिँ यत्तिको धेरै रहेछ होइन, व्यस्त क्या एकदम बबाल चल्ने रहेछ होटल। ओके गाइज, हामीले चाहिँ यो हाम्रो उजेली कान्छीको होटल के छ हौ नाम, छिना ट्रेड्स एन्ड सप्लायर्समा चाहिँ खाना खाइयो। अब चाहिँ हामी खाना खाएर गोलासम्म जाने भन्ने फेरि यहाँ आएर चाहिँ सल्लाह भएको छ, अब हामी जान्छौँ।
सो ओके गाइस, अब हामी चाहिँ नुमबाट चाहिँ गोलाको लागि लागिसक्यौँ। गोला भन्दा नि सरप्राइज हुन्छ त्यहाँ टोलीहरूलाई। हामी लागिसक्यौँ नुम बजार छोडेर। राइडर चेन्ज, राइडर मोटा।
राइडर चेन्ज भइसकेको छ, हामी चाहिँ नुमबाट गोलातिर लाग्दैछौँ, गोलाको यात्रामा छौँ। अब हामी एक डेढ घन्टामा पुग्छौँ होला।
को हाइड्रो छोडेर हामी उकालो लागिरहेछौँ। उकालो बाटो धुलो एकदम, बाटो चाहिँ महाकसम धुलो छ बाटो। सो अल राइट गाइस, हामी चाहिँ अरुण हाइड्रोको मेन पोइन्ट छोडेर उकालो चढिरहेछौँ। बाटो एकदम लास्ट रफ छ। रफ राइडर सुमन कोटा
हाम्रो यात्रामा चाहिँ थोरै ट्विस्ट आएर हामी चाहिँ बरुणसम्मको यात्रामा लाग्दैछौँ। हामी फर्स्टमा चाहिँ नुमसम्म मात्रै आउने भनेर चाहिँ हिँडेको थियौँ, अहिले चाहिँ हामी बरुणसम्म जाने भनेर चाहिँ अहिले चाहिँ हामी गढी पार गरेर हेदाङना बेसीमा छौँ। ल है साथी हो, हामी चाहिँ नेता भिर भन्ने ठाउँ आइपुग्यो। एक्सट्रिम बाटो रहेछ यहाँ चाहिँ, अप्ठ्यारो। यहाँदेखि चिप्ले भने ऊ तल अरुणमा पुग्ने रहेछ। यहाँदेखि वान मिस भयो भने त गेम फिनिस हो नि त फेरि तल। बेसी यस्तो राम्रो रहेछ फेरि यहाँ मान्छे जे होस् बसेकै हो यार, कहाँ कहाँ आएर। Look at this beautiful rock garden नै रहेछ नि त यता त। हेर भित्तामा कहाँ बाटो त्यस्तै एक्सट्रिम छ। ल अघिको नेता भिर भन्यो, तर खासमा नेता भिर चाहिँ यो रहेछ।
यो होला है।
यहाँ चाहिँ अब उहाँहरूको शालिग बनाइएको रहेछ, यहाँ देवी थान पनि एउटा बनाइएको छ। भिर चाहिँ यो रहेछ है। नेता भिर आइपुगेछ, हामी जाने यही माथि हो। ल गाइस, यतातिर चाहिँ बाटो एकदमै एक्सट्रिम छ हेर्नु, पहिरो गएछ अनि यहाँ बाटो खोलेको रहेछ। लुक तल अरुण कुदिरहेछ, हामी यहाँ माथि हिँड्दैछौँ। बाढीले पहिरोले बाटो चुट्टाएछ, फेरि चाहिँ खोलेको रहेछ यहाँ बाँसले छेकेर रोकथाम।
बग्ने माटोलाई रोक्दै बाटो बनाएर छ। यो ठाउँको नाम चाहिँ थाहा भएन, जस अरुण घरतिरै बाटो चाहिँ रहेछ। नेता भिर क्रस भइ गरिसक्यौँ हामीले। पहिरो यहाँ यत्रो गएछ,
पुल बगाइयो जस्तो लाग्छ।
खलाट खुलुट पुल सुल लगेछ।
त्यही हो उल्टा हेर।
र पुलको त कहिलेको बाढीले हो पुल सुल उडाएर चाहिँ पुलको नमुनै छैन।
नक्सै छैन
लुक यस्तो खतरा पहिरो गएको रहेछ। पुलको त लट्ठा मात्र के अरे रड। लुक एट this, अम्मा यार कडा रहेछ नि त पहिरो त, खतरा पहिरो गएछ। ल है साथी हो, हामी गोलाको नजिक नजिक आइपुग्यौँ। यो पारी भित्तामा अलैँची हो सबै, यो अलैँची यत्रो धेरै रहेछ। यस्तो छ भिरको फेदीमा बाटो अरुण बगिरहेछ, पारी अलैँची हो सबै, कति फल्दो भित्र। लुक लुक लुक, यही हो क्या गोला बजार आइयो जस्तो छ है साथी हो। ल अब गोला आइएको छैन अगाडि, यही हो जस्तो लाग्यो। हो यही हो, मैले भिडियो देखाएको थिएँ कि पुलबाट खोला झरेको। भोटखोला गाउँपालिका हार्दिक स्वागत गर्छ। ल गोला बजार आइएछ। बाबा रे बाबा रे। ल हाम्रो फाइनल डेस्टिनेसन गोला बजार आइपुग्यो है गाइज। हामी चाहिँ अब गोला बजार हेरौँ कस्तो छ। निरन्तर यात्रामा छौँ, नन स्टप हो आज राइड। Look at this Gola बजार, राम्रो बजार रहेछ। ब्याङ्क पनि रहेछ, लक्ष्मी सनराइज ब्याङ्क। वाउ, यहाँ रहेछ भाइ। ओके ओके, हामी चाहिँ गोला बजार आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो सङ्गीता बहिनीको घर। Okay guys, this one is Gola Bazar, Bhotkhola गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित गोला बजार र भोटखोला गाउँपालिकाको गाउँपालिका रहेको कार्यालय रहेको ठाउँ पनि हो। यो हाम्रो सङ्गीता बहिनीको पसल, यहाँ छ हाम्रो गाडी। अनि जस्ट यो चाहिँ हाम्रो मनोज दाईको पसल रहेछ। अनि यो चाहिँ गोला बजार। अनि हाम्रो सङ्गीता बहिनीहरू पढेको स्कुल, यो स्कुल यहाँ रहेछ, श्री कृष्ण माध्यमिक विद्यालय लिङ्गम।
गेट खुल्लै छ होइन अहिले त? जानुहुन्छ भने कहाँ डुल्न जानु, यहाँ केही त छैन।
ओके गाइज, 1:30 बजिरहेछ। गोलामा हामी चाहिँ एनर्जी ड्रिङ्क्स हो है, फेरि बियर होइन, एनर्जी ड्रिङ्क्स रेडबुल खाँदैछौँ साथीसँग। ओके, अब चाहिँ हामी
अब छोरो लाग्यो।
बरुनतिर लाग्दैछौँ। कस्तो मजाको दाउराको भारी हो। ल अब हामी लाग्यौँ बरुनतिर। On the way to Barun guys. गोलाबाट चाहिँ बरुनतर्फ हामी लाग्दैछौँ। यहाँ अगाडि चाहिँ दुई भारी दाउरा बोकेर दिदीहरू आइराख्नु भएको छ। हाम्रो राइडर बिजी छ, हामीलाई के को डर। म त जाँड खाइदिउँ क्या हो बिजी, तुम्बा तानेर हिँडिदिउँ क्या हो।
के छ त?
बाटो धेरै लामो छ र त, सम्झिएर ल्याउँदै तम्का नखाम नखाम लाग्छ। ब्याडमिन्टन कोर्ट छ त हौ त्यहाँ, कुन ठाउँ हो त्यो? ओके गाइज, हामी चाहिँ फाइनल्ली बरुनमा आइपुगेका छौँ। बरुन बजार हामीले पछाडि छोडिसक्यौँ।
अब हामी यता जुन बरुण खोलाको पुलमा छौँ। बरुण ठ्याक्कै बरुण मेला यहीँ नै लाग्ने हो। बरुण खोलामा बनाउँदै गरिएको यो पक्की पुल। ल हेर्नुहोस्, पवित्र खोला बरुण नदी, जुन तपाईँहरूले नाम सुन्नुभएको होला, बरुण मेला लाग्ने ठाउँ यही हो। यही हो बरुण नदी। ल हेर्नुहोस्, बरुण नदी है साथी हो। अब यहाँ बरुणमा आएर स्नान नगरी त नजानु होला। बरुण खोला मुख धुनुपर्छ हौ बरुणको पानीले। ठिक छ, मुख धुइयो। ल ल, हाम्रो विजय माइला बरुणको पानीले मुख धुँदैछ। हामी चाहिँ आज बरुण नदी आएको छौँ, बरुण नदीको दर्शन गर्न। यो देखेको सुन्दर नदी पवित्र बरुण नदी हो। हाम्रो माइला बरुण नदीमा स्नान गर्दैछ। ल ल, अब हामी केही बेर यहाँ बस्छौँ अनि फर्कन्छौँ।
ओके, अब भने हामी बरुणको माथि झोलुङ्गे पुलमा जाँदैछौँ। ओके, यहाँ भने के गुरु अरे, गुरु रेम्पोचेको मूर्ति रहेछ यहाँ। लुक। ओके, यो चाहिँ बरुणमा रहेको झोलुङ्गे पुल। ढोक्नुपर्छ, ढोकौँ हामी पनि। ओके, अब म पनि जाँदैछु। मेरो चाहिँ जुत्ता एकदम स्टिल डेकमा चिप्लिन्छ फेरि। कस्तो हल्लिने रहेछ पुल त, पुल त साह्रो हल्लिने रहेछ माइला। के अरे कहाँ? ल है साथी हो, यो चाहिँ बरुण नदी यस्तो सानो चेपबाट आएको छ। यो सानो खोजबाट चाहिँ बरुण नदी चाहिँ आउँदो रहेछ। यहाँ माथि यत्रो पहरा छ फेरि। बरुण नदी यस्तो छ यहाँ। यो माथि खोजमा चाहिँ झर्ना रहेछ, तर जान नसकिने रहेछ।
तलबाट म बाटो
यो देखिएको चाहिँ बरुण बजार। ओके गाइज, अब भने हामी बरुणबाट फर्किन्छौँ। बिजी आउँदैछ, बरुणको दर्शन भइसकेको छ होइन, फोटोसोटो खिचिसक्यो। अब भने हामी फर्किन्छौँ ब्याक टु home.
ब्याक टु
तल के अरे हाम्रो तल बजारमा होइन,
हाम्रो गोला
गोला बजारमा अब सङ्गीता बहिनीकोमा खाजा खान्छौँ, अनि त्यहाँबाट ब्याक टु होम। ओके, पवित्र नदी बरुणको दर्शनपछि हामी फर्कँदैछौँ। आजको यात्रा एकदमै अनएक्सपेक्टेड अनि अविस्मरणीय रह्यो। कस्तो रह्यो साथी?
एकदम एकदम बबालै भयो।
बवाल है आज। Okay, we are back to Gola again. Gola फेरि आइपुग्यो हामी होइन। सङ्गीताको पसलमा खाजा खाने हो अनि जाने हो। बेलुकीको 3 बजिसक्यो, हामी 3, 6, 7 बजी चाहिँ पुग्छौँ होला घर। फेरि ब्याक टु गोला बजार हो। सङ्गीता भित्रै आउनु पर्ने हो। लु खाजा खाम बहिनी, के छ? सङ्गीताले के बनाउँछ त्यही खाएर जाने। आए खुट्टा दुखेर पुग्यो नि। तोम्बा छ त हौ यो। सङ्गीताको घरमा चाहिँ पुरा तोम्बाहरू छ। तोम्बा चाहिँ बवाल छ जस्तो छ है बहिनीको घर हेर।
तुम्बा खाए खाए मोटा म कुदाइहाल्छु।
ल बस सङ्गीताको घरमा खाजा खाने पर्यो, थुक्पा अनि दिबु मर्चा पानी।
त्यसले त झन् बिताउँछ हौ।
ल ओके, ल हाम्रो सङ्गीता बहिनीको घरको थुक्पा खाएर यहाँ दिबु खाएर चाहिँ ल ल टक्कसँगले अब हामी फर्किन्छौँ साथी।
निचार्दै मैले।
लु न बहिनीले सब रेडी गरिदिइसक्यो। ल हाम्रो खाजा यो खाजा पानी लाएर चाहिँ हामी रिटर्न हुन्छौँ।
खाजा भन्दा नि पानीमा चाहिँ सिरुमा लाउनु
लु पानी लाउनु न साथी। ल सङ्गीता धन्यवाद।
तर मिठो साह्रै गुलियो छ क्या मलाई मिठो।
आहा साथी यो त ल है अलराइट गाइस, अब चाहिँ हामी माने भन्ज्याङतिर लाग्छौँ। यो बहिनीको घरमा खाजा खाइयो, बहिनीले खाजा सँगसँगै ड्रिङ्क्स पनि दिइहाल्नुभयो। राइडर फ्रेस छ, राइडर चाहिँ फेरि
आनन्द छ त तपाईँलाई झन्, के अरे चलाउनु पनि पर्दैन।
राइडरको
अब त्यही भएर राइडर लिएको हो नि त आज। ल सङ्गीता गएको है, बाई बाई, धन्यवाद,
बाई।
पछि उतै भेट्नुपर्छ है।
खाजा खाइयो, हस् हुन्छ। ल है गाइज, हामी गोलादेखि भन्ज्याङ फर्क्यौँ। छक्कै हामी यहाँ कति बजी हिँड्यौँ यहाँदेखि? त्यहाँ हेर त 3:40, 3:40मा लाग्यो है भन्ज्याङतिर गोलादेखि। अब कति बजी पुगिन्छ तल? अब म भिडियो बनाउँदैन, लास्टमा एकैचोटि घर पुगेपछि यति बजी आइपुग्यो भनेर बनाउँला। यो चाहिँ अरुण थर्डको ड्याम बन्ने ठाउँदेखि माथिको दृश्य हो है साथी हो। यस्तो दामी बनाएर छ, हेर्नु है साथी हो, अरुण थर्डको ड्याम बन्ने ठाउँ यहाँ तल। बाफ्रे खोलै छैन यहाँ चाहिँ, खोला छिराएर एकैचोटि ए पर कता हो कता। टक्क अहिले चाहिँ हामी मकालु गाउँपालिकाको कार्यालय भएको स्थान नुम बजारमा छौँ। मकालु हिमालको यस्तो राम्रो आकृति बनाइएको रहेछ यहाँ चाहिँ। नुम बजारमा बनाइएको मकालु हिमालको आकृति। लुक एट this, Makalu हिमालको आकृति है साथी हो यो चाहिँ। आज चाहिँ विशेष हामी यो खिच्न चाहिँ आएका थियौँ, तर हामी चाहिँ समय रहेको हुँदा बरुनसम्म पुगेर झऱ्यो। यो चाहिँ फर्कने क्रममा साँझ पख चाहिँ लिएको। अहिले चाहिँ हामी मकालु गाउँपालिकाको कार्यालय भएको स्थान के अरे नुम बजारमा छौँ। अब चाहिँ हामी घर लाग्यौँ। Thanks for watching. ल है, यो छ्याङकुटीबाट रातिको समयमा देखिएको खातबारी माने भन्ज्याङ यस्तो छ, झिलमिली छ खातबारी माने भन्ज्याङ होइन। हामी ठ्याक्कै अहिले 6:45 चाहिँ छ्याङकुटी डाँडा आइपुगेका छौँ। छ्याङकुटी डाँडाबाट देखिएको पाङमा माने भन्ज्याङ सेखाको दृश्य हो यो। यो टिलिली बलेको सबै बस्तीहरू हो यो माने भन्ज्याङ, तल खातबारी, खातबारी यस्तो देखिँदो रहेछ रातिको समय टिलिली सबै। ओके, ठ्याक्कै हामी गोलाबाट चाहिँ 3:39मा हिँडेको, अहिले चाहिँ ठ्याक्कै 7:33मा चाहिँ हामी घर आइपुग्यौँ है गाइज।